हामी चाहिँ कार्यगत एकता गरेर एउटा सङ्घर्ष गर्दैछौँ। हामीले खोजेको त असल नेतृत्व होइन, निडर, त्यसै गरी चाहिँ तपाईँको इमान्दार नेतृत्व खोजे।
दर्शकवृन्द, यति बेला हामी माइतीघर मण्डलामा छौँ र हामीसँग हुनुहुन्छ जेनजीका प्रतिनिधि मिराज ढुङ्गाना। उहाँ स्वागत गरौँ। स्वागत छ।
धन्यवाद, धन्यवाद।
खासमा आज यो विशेष पत्रकार सम्मेलन राख्नुभयो माघ 1 गतेको दिन, के विशेष हो?
यो चाहिँ अहिले अब सडकमा जो जो सङ्घर्ष गर्नु भइरहेको छ अथवा चाहिँ अहिलेको सरकारबाट चाहिँ अलिकति भनौँ न चित्त बुझाइ जसको छैन र यो जेनजी आन्दोलनबाट चाहिँ जे उपलब्धि हुनुपर्ने त्यो चाहिँ रियलाइज भएको छैन, जनताले पाएका छैनन् र देशले चाहिँ न्याय पाएको छैन भन्ने कुरामा चाहिँ सहमति राख्ने सबैजना पीडित समूहदेखि लिएर राजनैतिक दलहरू चाहिँ हामी कार्यगत एकता गर्न थाल्दैछौँ। त्यसमा चाहिँ विप्लव अनि त्यो बाहेक तपाईँको हाम्रो सुकुम्बासीहरू उहाँको अध्यक्षज्यू, अनि त्यसबाहेक चाहिँ तपाईँको आम जनता पार्टी उहाँहरू चाहिँ आएर, उहाँ बाहेक अरू अरू पनि सडकमा भएको पक्षहरू चाहिँ आएर संविधान संशोधन गरेर देशलाई निकास दिने बारे चाहिँ हामी सङ्घर्ष चाहिँ अगाडि बढाउन थाल्दैछौँ।
खासमा चाहिँ यो एकताको मेन उद्देश्य चाहिँ के हो, अलिकति स्पष्ट भनिदिनुहोस् न।
यसको मुख्य उद्देश्य भनेको चाहिँ विद्रोहपछि चाहिँ जुन निकास देशले पाउनुपर्ने थियो, राजनैतिक, आर्थिक र सांस्कृतिक यो सबै कुरा जुन पाउनु पर्ने थियो त्यो चाहिँ पाएको छैन। सो त्यसलाई चाहिँ यो विद्रोहलाई यतिकै मर्न दिनु भएन, देश जलेको छ, यसले केही न केही देशलाई उपलब्धि दिएर मात्रै, देशलाई निकास दिएर मात्रै अगाडि बढ्नुपर्छ भन्ने बारेमा चाहिँ हामी चाहिँ त्यही खालको चाहिँ सोच सबैको भएको कारणले गर्दाखेरि हामी चाहिँ कार्यगत एकता गरेर एउटा सङ्घर्ष गर्दैछौँ।
तपाईँहरूले चाहिँ कस्तो नेतृत्व खोज्दै हुनुहुन्छ? रवि जस्तो कि बालेन जस्तो कि हर्क जस्तो कि कुलमान जस्तो कि, कस्तो खाले प्रतिनिधि चाहिएको तपाईँहरूलाई चाहिँ?
होइन, हामीले खोजेको त असल नेतृत्व होइन, निडर, त्यसै गरी चाहिँ तपाईँको इमान्दार नेतृत्व खोजे, त्यस्तो खोजिरहेको हामीले। अब व्यक्ति विशेष भन्दा पनि हामीले खोजेको गुणहरू चाहिँ ती हुन् नेतृत्वमा। हजुर,
हस् त, धन्यवाद। अहिले तिम्रो अझै
हस्, धन्यवाद, thank you.
धन्यवाद।
खास यो विशेष के को लागि हस्ताक्षर हो, अलिकति भन्नुहोस् न।
यो नेपालमा वर्षौँदेखि यो खालको जुन खालको अस्थिरता छ, यो अस्थिरतालाई चाहिँ चिर्दै नेपाली समाजलाई स्थिरतातर्फ लैजानु, राजनीतिक स्थिरतातर्फ लैजानुपर्छ भन्ने कुरा एक नम्बरमा कुरा भयो होइन। दोस्रो कुरा जेनजी विद्रोह भयो र जेनजी विद्रोहमा 78 जना साथीहरूले शहादत पनि हुनुभयो र त्यत्रो ठुलो खालको एउटा क्षति पनि भयो। र यसको मतलब यो होइन कि 84को चुनाव 82मा गर्नका लागि भएको थिएन। त्यसो भए हुनाले नेपाली समाजले एउटा नयाँ निकास खोजेको थियो, हाम्रो युवा पुस्ताले एउटा निकास खोजेको थियो। त्यो निकास बिना सरकार फेरि चाहिँ केही कुनै पनि कुराहरू, निर्वाचन प्रणालीको कुरा, यता आउँदा शासकीय स्वरूपको कुरा, त्यसपछि गएर अन्य चाहिँ भ्रष्टाचार छानबिनको विषय जुन मुद्दा थियो, मूल मुद्दाहरू, यी विषयहरूलाई छोडेर सरकार फेरि चुनाव मात्रै गर्ने खालको जुन खालको परिवेश बनेको छ, यसका विरुद्धमा हामी 6 दिनदेखि यहाँ सत्याग्रहमा छौँ। यहाँ सँगसँगै हस्ताक्षर सङ्कलन पनि गरिरहेका छौँ। अहिले कार्यक्रम यही नै हो।
कति पुग्यो त हस्ताक्षर अहिलेसम्मको?
हस्ताक्षर पुग्यो होला, हाम्रो हजारौँ पुग्यो होला सायद आजसम्म, 6 दिन भयो होइन। मैले त्यहाँ ठ्याक्कै हेरेको छैन डेटामा कति छ, जे होस् हजार माथि गइसकेको छ, हजारौँमा पुगेको छ। अनि एउटा यो छ। अर्को कुरा हामी चाहिँ यहाँ मिराज ढुङ्गाना हामीहरू छौँ यहाँ 30वटा संयुक्त जेनजी हामीले घोषणा गरेका थियौँ, त्यो सबै साथीहरू यहाँ चाहिँ हामी यो सत्याग्रहमा छौँ अहिले।
जस्तै कि तपाईँहरू कुनै पार्टीसँग पनि एकता गर्दैनौँ भन्दै गर्दाखेरि विप्लवसँग एकता चाहिँ किन गर्नु लाग्नुभयो?
यसलाई पार्टी एकता भन्ने कुरा चाहिँ होइन। यो कस्तो छ भन्नुहुन्छ भन्दाखेरि अहिले हामीले एउटा निष्कर्ष के निकालेका छौँ भन्दाखेरि सडकमा भएका जति पनि हुनुहुन्छ, जसले यो सरकारको निकास खोजिराख्नु भएको छ, यो देशको निकास खोजिराख्नु भएको छ र अहिले सर्वपक्षीय सरकारको माग जसले जसले गरिराख्नु भएको छ, हाम्रो मूल माग भनेको सर्वपक्षीय सरकार संविधान संशोधनको कुरा छ। यो मुद्दामा सहमत भएका जोसुकैसँग पनि होइन, विभिन्न समूहहरू होलान्, पार्टीहरू होलान्, सबैसँग हामीले चाहिँ कार्यगत एकता गरेर संयुक्त रूपमा हामी आन्दोलनमा जानका लागि चाहिँ यो गरेका हौँ। कुनै यो चुनाव लड्नका लागि अथवा यो मन्त्री हुनका लागि विभिन्न छन् यी विषयहरूका लागि होइन कि यो देशलाई निकास दिन कसरी सकिन्छ, त्यो निकास दिने बाटाहरू के हुन्, ती बाटामा सहमत भएका सबैसँग, हाम्रो मुद्दामा सहमत भएका सबैसँग चाहिँ हाम्रो कार्यगत एकता हुन्छ। त्यो कार्यगत एकताको प्रक्रियामा छौँ।
अनि फागुन 21 गते निर्वाचन हुन्छ भन्छन्, तपाईँहरू हुन्न भन्छन्, यसमा चाहिँ अलिकति खुलेर भनिदिनुहोस् न।
अब यो कार्यगत के अरे चुनाव हुन्छ कि हुँदैन भन्ने मामलामा चाहिँ कुरा के छ भन्नुहुन्छ भन्दाखेरि जेनजी विद्रोह मैले अघि पनि भनिहालेँ, 84को चुनाव 82मा गर्नलाई अथवा सुशीलालाई प्रधानमन्त्री बनाउनका लागि भएको होइन।
भनेपछि तपाईँहरू विपक्षी हो चुनावको?
हो, हामी त पुरै विपक्षी हो नि चुनावको। हामी लोकतन्त्रमा चुनाव गर्नुपर्छ, फेरि चुनावको विपक्षी भन्दै गर्दाखेरि यो चाहिँ गर्नै हुन्न भन्ने होइन, तर निकास सहितको हुनु पर्यो। पहिलो कुरा के हो त भन्दाखेरि यो देशको राजनीतिक स्थिरता कायम गर्ने चाहिँ संविधानमा जुन खालको लुपहोल छन्, अस्थिरता जो सिर्जना हुन्छ, ती कुरा संशोधन गरौँ।
शासकीय स्वरूपमा संशोधन गरौँ, निर्वाचन प्रणालीमा चेन्ज गरौँ, होइन। त्यसपछि गएर भ्रष्टहरूको त्यो जेनजी विद्रोहको मुद्दा त एक नम्बर मुद्दा भनेको भ्रष्टहरूलाई कारवाही गर्ने कुरा थियो, सुशासन कायम गर्ने कुरा थियो। यो केही पनि नगर्ने अनि चुनाव मात्रै भनेर अर्को खालको अस्थिरतामा लैजाने जे छ यो चुनावको चाहिँ हामी विरोधी हौँ, होइन। निष्पक्ष स्थिरताका लागि हुने चुनावमा त हामी जान्छौँ, त्यसमा त समस्या छैन। त्यसो भए हुनाले हामीले अहिले के भनेका छौँ त भन्दाखेरि सर्वपक्षीय सरकार गठन गरौँ, सर्वपक्षीय सहमतिमा चाहिँ तपाईँको संविधान संशोधन गरौँ, सर्वपक्षीय सहमतिबाट चाहिँ एउटा निकास दिने चुनाव गरौँ, त्यो चुनावमा सम्पूर्ण नेपाली भाग लिन्छौँ।
जस्तै कि अहिले अन्त्यमा आउँदाखेरि अहिले झापा 5मा केपी ओली विरुद्ध बालेन शाहको धेरै चर्चा भएको छ क्या, यसमा चाहिँ जेनजीहरूको धारणा चाहिँ के छ त्यो जनताहरूले जान्न चाहन्छन् के?
अब जेनजीहरूको धारणा भन्नुहुन्छ भन्दाखेरि जेनजीहरूको धारणा केही पनि छैन। कुनै व्यक्ति लक्षित हाम्रो धारणा हुँदैन, होइन। उहाँहरू कोहीसँग लड्नु होला, यो लोकतन्त्रमा जो जोसँग पनि लड्न मिल्छ त्यसलाई देखाएर यो ठुलो हल्ला गर्नुपर्ने आवश्यकतै छैन, होइन। बालेन शाह लड्न पनि पाउँछ, होइन, केपी ओली लड्न पाउँछ, यो लोकतन्त्रमा लड्न पाउने कुरामा त्यो कसले
होइन, तपाईँहरूले चाहिँ कसरी हेर्नु भइरहेछ यो कुरालाई भन्ने हो क्या?
यो सामान्य कुरा हो, यो केही पनि होइन, यो झिनो मसिनो कुरा हो। मान्छेहरूले यसलाई उचालेर ठुल्ठुलो बनाइरहेछन्, यो केही पनि होइन, यो नर्मल कुरा हो, यो लोकतन्त्रमा हुने कुरा हो। यसलाई देखाएर मान्छेहरूलाई ध्यान भट्काउने, मिडिया ट्रायल गर्ने यो खेल भइरहेछ। यो उहाँहरूले जेसुकै गर्नुहोस्, यो यसपछि हाम्रो केही धारणा छैन। केही जिते पनि केही हुनेवाला छैन, किनकि निर्वाचन प्रणाली उही हो, बहुमत आउने कसैको होइन। एक दुईजना नेता विस्थापन गरेर शेरबहादुर केपी ओली प्रचण्डहरू विस्थापन गरेर यो देशले निकास पाउँदैन, होइन। त्यसो हुँदाखेरि निकास पाउने कुरामा गरौँ, होइन, को कोसँग लड्ने होइन कि यो देशलाई निकास कसरी दिन सकिन्छ भन्ने कुरामा बहस गरौँ न। त्यो बहस उहाँहरूले गर्नुपर्छ, हामी गरिरहेछौँ। यो हामी को कोसँग लड्छ भन्ने कुरामा हामीलाई धेरै चाहिँ यो चासोको विषय छैन।
हस् त, धन्यवाद।
धन्यवाद।
निर्वाचनमा मैले पनि एप्लिकेसन दिएको छु नि त। क्षेत्र नम्बर 2 त अब म जन्मेकै त्यहीँ, त्यहाँ त स्कुलहरू खोलिरहेको छु, चिल्ड्रेन होम 3वटा छ, फार्मिङ गरिरहेको छु, बच्चाहरूलाई सस्टेनेबल प्रोग्रामहरू गरिरहेको छु। अब म त्यहाँ रेगुलर गइरहन्छु। अनि चुनावमा पनि मैले उम्मेदवारी दिएको छु 2 नम्बर क्षेत्रबाट।
चुनावको माहौल कस्तो भइरहेको छ अहिले?
राम्रो छ, जनताहरू त अब उठ्नु भनेर नै उठ्न लागेको। अब म त सोसियल वर्कर, अब नउठौँ कि भनेको, त्यहाँ अब या तिमीले यत्रो स्ट्रगल गरेको छौ, तिमीलाई लिडर बनाएर पछि हिँड्न पाउँदा हामीलाई पनि गर्व लाग्छ भनेर त्यहाँको जनताहरूले भनेको हुनाले मैले उम्मेदवारी दिएको छु यसपालि।
पछिल्लो समय के भन्छ, संसद पुनर्स्थापनाको कुरा अलिक सेलाएर चुनावमै होमिने माहौल बन्दैछ देशैभरि।
हजुर,
तपाईँलाई लाग्छ चुनाव चाहिँ हुन्छ जसरी भए पनि?
चुनाव हुनैपर्छ, न रक्तचाप हुन्छ। किनभने अब त्यत्रो विद्यार्थीहरूको मृत्यु भयो, हामीले लस्ट गऱ्यौँ, त्यत्रो हाम्रो क्षति भइसकेको छ। हामी डेमोक्रेसीको, प्रजातन्त्र र लोकतन्त्रको कुरा गर्ने हो भने जनताले चाहे जस्तो सरकार हिँड्न पर्यो के, सरकारले चुनाव गराउनै पर्छ भन्ने मेरो मान्यता हो।
तपाईँले भर्खरै भन्नुभयो झापाको माहौल बुझेर आयो, अनि झापाबाट केपी ओलीसँग बालेन शाह भिड्ने भन्दैछन्, के यसको बारेमा कस्तो माहौल बुझ्नुभयो? बालेन शाहको पक्षमा के छ?
अहिले त अब त्यो यो राजनीति भनेको अब जनताको माग अनुसार चल्ने हो।
अनि जनताको माग अनुसार तपाईँले त्यहाँको माहौल बुझेर आउनु भएको छ, के कस्तो लागिरहेको छ माहौल?
जनताले त चाहिरहेछ नि बालेन शाहलाई, जहीँबाट पनि, रवि लामिछानेलाई जहीँबाट पनि चाहिरहेछ।
कतिको विश्वस्त हुनुहुन्छ तपाईँको पार्टीको वरिष्ठ नेता हुन्
त्यहाँ अब म मेरो एरियामा पनि ल्याइदिनु भनेर यत्तिकै मान्छेहरू चाहिँ एकदमै उ भइरहेछ।
यसपालि देशैभर घन्टी बजाउनु पर्छ भनिरहेका छन्, यसपालि साँच्चीकै रासोपाले देशैभर घन्टी बजाउँछ त?
होइन बालेन?
मैले अब जानेको चाहिँ अब सबै जनताले अब त्यो भनिरहेछ, अब रवि लामिछाने बालेन भनिरहेछन्, अब त्यही हो। मैले
त्यो माहौल हेर्दा कतिको विश्वस्त छ?
बालेनले जित्ने सम्भावना कति छ
अब त्यो अब के छ भित्री इन्टरनल होइन, त्यो त सबै हामीलाई बुझ्दैनौँ नि, बाहिरको माहौल हेर्दाखेरि चाहिँ देखिन्छ।
भने बालेनले जित्ने सम्भावना कति नै त बालेनले जित्दैन अब, किनकि त्यो त एउटा केपी शर्मा ओलीको एउटा एरिया पनि भयो, केपीसँग जित्न अलिकति गाह्रो हुन्छ भन्छ नि।
अब होइन, जनता त अब शिक्षित भइसक्यो नि, अहिले पहिला जस्तो छैन नि, अहिलेको माहौल हेर्दा चाहिँ छ होइन। अब अरू इन्टरनल चाहिँ मलाई त्यो थाहा भएन।